Hello guys, welcome back to our YouTube channel with new vlog. अनि आज चाहिँ हामी बुढा र बुढी मिलिकन हामी के को बारेमा बताउँदैछौँ रे?
टिकटक जोड्ने।
हामी टिकटक जर्नीको बारेमा बताउँदैछौँ। 0 भ्युजदेखि मिलियन भ्युजसम्मको यात्रा तपाईँहरूको बिचमा हामी प्रेजेन्ट गर्दैछौँ। अनि अन्तिममा चाहिँ कुनै कमेन्ट्सहरू छ जो चाहिँ एकदमै हाम्रो भिडियोमा भाइरल गएको छ हैन। पहिलाको हाम्रो भिडियोमा आउने भ्युजभन्दा कमेन्टमा धेरै भ्युज र लाइक गएको छ। त्यो एकदमै राम्रो कमेन्ट छ, त्यो पनि तपाईँहरूको बिचमा हामी प्रस्तुत गर्नेछौँ। अबको समय भनेको मेरो बुढीले बताउने छिन् उसलाई याद भएको कुराहरू हैन।
के याद मलाई पो।
के याद छैन? ल
त्यो बिहे गरेर आयो हामी है,
हाम्रो बिहे कहिले भएको थियो?
माघको 29 गते बिहे भएको। अनि त्यसपछि आयो, अनि पछि एक दुई हप्तामा हामीले टिकटक खोलेको हाम्रो।
एक दुई हप्तामा होइन यार, मैले बिहे गरेको एक दुई दिनमा मैले टिकटक आइडी बनाइसकेको थिएँ।
कहिले त? ए ल मलाई थाहा त्यो। अनि
ओके, उसको प्लानमा चाहिँ त्यस्तो थिएन होला होइन, तर मेरो दिमागमा चाहिँ अलरेडी थियो क्या, after married I will create new ID भन्ने थियो होइन। अनि त्यसपछि यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन, तर बिहेपछि चाहिँ एउटा आइडी बनाएर चाहिँ केही गरौँला भन्ने सोच थियो। अनि सुरुमा हामीले चाहिँ के सोच, के नाम राखेको थियो सुरुमा? ए नाम थिएन,
त्यही थियो नि सुबु भ्लगै, ए सुबु नै सुबु कपालै थियो।
होइन शुभ कपाल थियो सुरुमा, शुभ कपाल थियो गाइज। अनि पछि धेरै पछाडि चाहिँ भ्यू जान थालिसकेपछि फेरि आइडीलाई अफिसियल बनाएको होइन, शुभ कपाल अफिसियल भनेर चाहिँ त्यो नाम मैले नै क्रिएट गरेको। अनि
कतिजना झुक्किनु भयो होला है सुबु भनेको के हो भने, मेरो नामै सुबु भनेर भनिरहेको अस्तिको दिदीले।
नभन कसले, ओके नभन,
सु भनेको चाहिँ सुनुवार के त नि,
ओके गाइज। टिकटक, हाम्रो टिकटक आइडीको पनि के छ भनेदेखि एउटा मिनिङ छ। अनि त्यो मिनिङ चाहिँ के हो थाहा छ?
के
भन न तिमी।
त्यही सु भनेको सुनुवार, भू भनेको भुजेल।
हामी चाहिँ सुनुवार भुजेल भन्ने एउटा कपालको आइडी हो होइन। हाम्रो त्यो टिकटकको आइडीको एउटा मिनिङ हो, मिनिङवाला राखेको छु जो चाहिँ मिनिङफुल होस् भनेर चाहिँ सर्ट नेम दिएको। त्यसपछि सुरुवाती समयको बारेमा भन न।
सुरुवातमा हामी चाहिँ ऊ त्यो तल गएको थियौँ कि त्यो बेला चाहिँ तोरी उ गरेको थियो, अनि त्यहाँदेखि हामीले भिडियो सुरु गरेको थियौँ। होइन बिहेको
सुरुमा एउटा बिहेको हालेको थियो।
हालेकोदेखि अनि हाम्रो टिकटक चाहिँ आजसम्म के भयो, हाम्रो टिकटक पछि पछि गएर भिडियो हाल्दै गर्दाखेरि एक दिन चाहिँ एउटा भिडियो हालेको थियौँ, अनि बिहान उठेर हेर्दा 15,000 गएको रहेछ। अनि हामी कति धेरै ह्याप्पी भएको के त्यस्तो देखेर, त्यति धेरै भ्युज देखेर। अनि कहिले गएको थिएन, अनि हाम्रो टिकटकमा त्यति धेरै भ्युज जाँदा कस्तो खुसी हुँदो रहेछ क्या म नै। अनि कहिले नगएको कुरो देखेर त्यति धेरै खुसी भएको थियौँ।
सुरुमा हाम्रो भिडियोमा कति भ्यू जान्थ्यो थाहा छ गाइज? कति जान्थ्यो?
जान्थ्यो त्यही गएको थियो सुरु सुरुमा पनि अलि
कति कति गएको थियो ल भन त सुरुमा भ्यू?
1000 अनि खै 800 700 त्यस्तै त्यस्तै जान्थ्यो।
त्यो त अलि पछाडि हो क्या, त्यस्तो त्यस्तो जान्थ्यो गाइज, 700-800 भ्यू जान्थ्यो सुरु सुरुमा। अनि त्यसपछि एक दिन 10,000 गएको थियो एउटा भिडियोमा। अनि 10,000 भ्यू जाँदाखेरि क्या खुसी लागेको थियो होइन।
होइन बुढो 15,000 बिहान उठेर हेर्दाखेरि।
हो त्यो होइन क्या, पहिला 10,000 गएको थियो अनि खुसी पनि लागेको थियो। अनि त्यसपछि फेरि भ्युज गएन क्या, कुनै पनि भ्युज गएन। अनि फ्राइडे नाइट चाहिँ एउटा भिडियो हालेर सुतेको थियो। अनि त्यसपछि त्यो भिडियो चाहिँ बिहान उठ्दा 15,000 गएको थियो होइन। अनि त्यति बेला पनि खुसी लागेको थियो। अनि त्यसपछि त्यो भिडियो हेर्दै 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 जाँदाखेरि मिलियन क्रस भयो क्या होइन। अनि एक दुई दिनमै मिलियन क्रस भयो। अनि मिलियन क्रस भएपछि धेरैजनाको कमेन्टहरू आयो, अब भाइरल हुने पालो यताउता कमेन्टहरू आयो होइन। अनि फेरि अर्को भिडियो हालेको भ्यू चाहिँ आएन कि होइन। त्यसपछि के भयो? त्यसपछि फेरि हामीले बिस्तारै बिस्तारै भिडियोहरू कन्टिन्यू, जे होस् एभ्री डे एक्ज्याक्ट टाइममा त होइन, तर एभ्री डे हामीले भिडियो चाहिँ पोस्ट गर्थ्यौँ। अनि त्यो पोस्ट गर्दै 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 जाँदाखेरि पछाडि चाहिँ त्यो मिलियन पछाडि पनि त्यति भ्युज गएको थिएन, अलिक पछि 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 मात्र भ्युज गएको। अनि पछि चाहिँ भ्युज जाँदाखेरि चाहिँ थाउजन्डमा भ्युज जान थाल्यो क्या होइन।
होइन। त्यसपछि हजार हजारमा भ्युज जान थाल्यो। अनि पछि फेरि लाख लाखमा भ्युज पुग्यो। अनि त्यसपछि पछाडि गएर फेरि
मिलियन मिलियन पुगेको थियो।
जे होस् मिलियन पनि गएको छ क्या, 4-5वटा भिडियोमा चाहिँ मिलियन क्रस गरेको छ। अनि त्यति बेलाको खुसी के होइन, जब त्यो 10-15 हजार जाँदाखेरि भएको खुसी र अहिले मिलियन जाँदाखेरि खुसी।
1 मिलियन मात्र होइन, 2-3 मिलियन गएको हौ कुनैमा। अहिले त याद पनि
अन्त जे होस् मिलियन क्रस भयो। अनि कतिवटा भिडियो त्यो मलाई नै थाहा छैन कि त्यो मिलियन क्रस भइसकेको छ होइन, थाहै हुँदैन कि, किनभने पहिला जस्तो त्यो चाह नलाग्दो रहेछ। अनि पहिला चाहिँ भिडियो हाल्यो अनि कति भ्युज आयो भनेर टकटक हेर्थ्यो। अनि त्यसपछि फन्नी मोमेन्ट थाहा छ तिमीलाई? म कहिलेकाहीँ काममा जान्थेँ अनि गाइस म फोन गरेर सोध्थेँ कि बुढीलाई भ्युज कति आयो भनेर होइन। अनि पछाडि पछाडि हजारमा भ्युज जान थालेपछि या अब म पनि भाइरल हुन्छु होला जस्तो लाग्थ्यो कि। अनि पछाडि पछाडि गएर यसो गर्दै गएको अनि भिडियोमा त्यो भ्युजहरू आउँदै जाँदाखेरि अहिले खासै त्यस्तो उत्साह लाग्दैन रहेछ होइन, हो कि होइन?
हो।
तिमीलाई होइन क्या, लाखमै भ्युज गए पनि त्यो 10,000मा गएको जस्तो त्यो खुसी हुँदैन क्या अहिले चाहिँ। किनभने त्यो सुरु सुरुमा हुँदा चाहिँ एकदमै एट्र्याक्टेड नै भनौँ न होइन, त्यो एडिक्टेड नै भएको थियो कि हामी चाहिँ एउटा एडिक्ट जस्तै क्या, भ्युज गएन भनेदेखि क्या छटपटी लाग्थ्यो नि त। अनि अहिले भ्युज जान्छ, अनि भ्युज जाँदाखेरि चाहिँ
भ्युज जान्छ, जान त जान्छ गाइस, तर हाम्रो टिकटकै
लाइक्सहरू कम आउँछ जस।
मुनि
अनि हामीले टिकटक चाहिँ नेपालबाट मोनिटाइज गर्न सकिन्न, त्यस कारणले युट्युब च्यानल स्टार्ट गरेको गाइज। युट्युबको पनि छुट्टै त्यो कहानीहरू छ होइन। अनि युट्युबको कहानी चाहिँ एकदम दर्दनाक कहानी छ क्या, मलाई एकदमै त्यो कहिलेकाहीँ त्यो रुन आउँछ क्या मलाई त्यो सम्झिँदाखेरि, मैले कस्तो कस्तो तरिकाले त्यो मैले स्टार्ट गरेको थिएँ, के सोचेर म स्टार्ट गरेको थिएँ। र 1 इयर्स हुँदा पनि बिचमा मेरो युट्युब ग्याप भयो क्या होइन। अनि मैले बुढीसँग बिहे गरिसकेपछि मात्र फेरि स्टार्ट गरेको। अनि गाइज यस्तै छ, धेरैजनाको त्यो कमेन्ट्सहरू आउँछ टिकटकमा, अनि त्यो कमेन्ट्सहरू अहिले हेर्न पाइन्न क्या। कमेन्ट्सहरू चाहिँ धेरै रिप्लाई पनि गर्न नमिल्दो रहेछ होइन। अनि त्यो पछि पछि आएर मलाई थाहा भयो कि धेरैजनालाई फलो गर्न नमिल्दो रहेछ, धेरैजनाको भिडियो लाइक गर्न नमिल्दो रहेछ, अनि धेरैजनाको कमेन्ट्सहरू अनि फलो ब्याकहरू गर्न नमिल्दो रहेछ क्या। अनि त्यो कमेन्ट्सहरू हेरेरै नभ्याउनेसम्म कमेन्ट्स आउँछ कहिलेकाहीँ। अनि त्यहाँनिर खासै मलाई लाग्दैन कि हाम्रो भिडियोमा त्यस्तो नेगेटिभ कमेन्ट्सहरू आएको छ अहिले होइन। कुनै समयमा आएको थियो, हेट्स कमेन्ट्सहरू पनि आएको थियो, तर अहिले चाहिँ सबै लभली कमेन्ट्सहरू आउँछ। अनि त्यसको लागि thank you so much for everybody for supporting us and loving us. अनि कतिजनाले हामीलाई केयर पनि गर्नुभएको छ होइन हाम्रो जोडीलाई देखिकन।
के
अब धेरै छन् जीवनका कथाहरू, बिस्तारै राख्दै जाउँला होइन, भिडियोमा देखाउँदै जाउँला, बताउँदै जाउँला, कुनै दिन हाम्रो पनि सफलता होला। अनि अहिलेको हाम्रो टिकटकको जर्नीलाई चाहिँ तपाईँहरूले जसरी 0 भ्युजदेखि लगेर अहिले मिलियनसम्म पुर्याइदिनु भएको छ, त्यो खुसी तपाईँहरूसँग हामी बाँड्दैछौँ होइन। अनि त्यहाँनिर चाहिँ कुनै कुनै यस्तो दामी कमेन्ट्सहरू आएको छ जुन कमेन्ट्स चाहिँ एकदमै भाइरल भएको छ क्या हाम्रो भिडियोमा। अनि त्यो कमेन्ट्स चाहिँ म बुढीलाई पढ्न लाउँछु, सबैजनाले सुन्नु होला होइन। यहाँनिर मोबाइलमा स्क्रिनसट गरेर राखेको छु, अनि तपाईँहरूको स्क्रिनमा पनि यो कुरालाई देखाउँछु। अनि यहाँनिर चाहिँ जुन चाहिँ एउटा कमेन्ट छ 5485, त्यसमा लाइक्सहरू गएको छ होइन। अनि त्यसमा चाहिँ 162 जनाले रिप्लाई दिनुभएको छ। अनि त्यहाँनिर मैले एउटा कमेन्ट रिप्लाई दिएको छु जुन चाहिँ thank you for viral comments भनेर मैले एउटा रिप्लाई दिएको छु क्या। अनि त्यो कमेन्ट्स चाहिँ कसले गर्नुभएको छ भनेदेखिमा रश्मिता न्यौपाने भन्ने एकजना टिकटकर जो भए नि एउटा टिकटक आइडी छ, अनि उहाँले कमेन्ट गर्नुभएको छ।
न्यौपाने
यो पढेर सुनाइदियो त।
यहाँ यस्तो लेखेको छ, श्रीमान बुझ्ने र माया गर्ने हुनुपर्छ, नारीको बालापन कहिल्यै सकिँदैन।
हो, अनि यो भिडियो तिमीलाई याद छ? के गर्यो तिमीले यो भिडियोमा?
गाइस, यो मेरो बुढी हो कि यो मेरो छोरी हो, जहिले कामबाट आयो ब्याग खोताल्छ यार।
मैले बिहाको थिएँ।
गाइज म कामबाट आएको थिएँ, अनि मेरो बुढीले चाहिँ ब्याग खोतालेर के के खानेकुराहरू झिक्दै थियो। अनि त्यसपछि त्यो भिडियो चाहिँ एकदमै भाइरल भएको छ क्या।
बुढी होस् कि छोरी होस् भनेको बच्चा जस्तो जहिले नि ब्याग खोताल्छ, केही भेटिनस् भने।
त्यो भिडियोमा आएको एउटा कमेन्ट हो। अनि त्यसै गरी अर्को कमेन्ट एउटा भाइरल कमेन्ट भयो, जुन कमेन्टमा चाहिँ 1227वटा लाइक गएको छ। त्यसपछि त्यहाँनिर 99वटा त्यसमा रिप्लाई आएको छ। अनि त्यो चाहिँ अलिकति स्याभेज पारेको छ। त्यो कमेन्ट चाहिँ पढेर सुनाउँदा के लेखाएको छ यहाँ।
अरूलाई हेर्छु दङ पर्छु, आफ्नो किस्मत हेर्छु छक पर्छु।
यहाँ चाहिँ हाम्रो बुढाबुढीको लभलाई देखेर चाहिँ छक्क के अरे हेरिदिएर दङ्ग पर्छु अरे, अनि आफ्नो किस्मत हेरेर छक्क पर्छु भनेर लेख्नु भएको छ। अनि यो चाहिँ मी मगर्नी भन्नेले कमेन्ट गर्नुभएको छ होइन। त्यसै गरी अर्को एउटा भाइरल कमेन्ट छ, अर्को 503 लाइक्स आएको छ। अनि त्यो पनि एउटा भाइरल कमेन्ट छ। त्यो चाहिँ के हो,
ए
वंश किराँत राई के हो,
बानस किराँत राई।
बानस होला है सायद, बानस किराँत राईले कमेन्ट गर्नुभएको छ। यो कमेन्ट पढ त।
यतिको माया गर्ने श्रीमान पाएपछि नारीले माइती घर बिर्सिन्छ अरे।
बिर्सिन्छ। ओके, अनि बिर्सन्छ।
बिर्सिन्छ होइन, बिर्सन्छ।
अन्त अर्को एउटा कमेन्ट आयो जो चाहिँ श्रेष्ठ कल्पनाले गर्नुभएको छ। उहाँ कमेन्ट म पढ्छु। खै किन हो मलाई चाहिँ हाँस उठेन, यो माया लाग्यो धेरै मुसु मुसु ए थोरै मुसु मुसु चाहिँ हाँसे, बिचरी नानीलाई नि भिटामिन खुवाउनु छ है भनेर एउटा कमेन्ट गर्नुभएको छ। यो कमेन्ट चाहिँ अहिले एकछिन अर्को पनि पढ्छु अनि त्यसपछि है। अनि अर्को कमेन्ट चाहिँ दालको भाँडो देख्दा लास्टै हाँसेँ म, तर त्यस्तो नराम्रो नलिनु है भनेर एउटा कमेन्ट आएको छ है। अनि यो कमेन्ट चाहिँ कहाँ आएको थियो भनेदेखिमा तपाईँले देख्न सक्नुहुन्छ कि यहाँनिर चाहिँ दालको भाँडा चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ यहाँ फोटो म अहिले राखिदिएको छु।
बेबी दाल यस्तोमा
बाख्राको भिटामिनको भाँडामा मलाई दाल हालेर ल्याइदिएको थियो बुढीले।
दुःख।
अनि यो भिडियो पनि एकदमै भाइरल गएको छ। अनि ओके गाइस, यति धेरै माया गर्नुभएको छ, अब मेरो बुढीले के भन्न चाहन्छन् भन्ने कुरा म सोध्छु होइन। तिम्रो जस्तै टिकटकको 0 भ्युजदेखि अहिले मिलियन भ्युजसम्म पुग्यो होइन, जिरो फलोवर्सदेखि अहिले 40K भइसक्यो नि त, अबोभ 40K भइसक्यो। त्यसको लागि तिमी कस्तो एक्सप्रेसन आफ्नो thanks giving राख्न चाहन्छौ?
म चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जतिजनाले हामीलाई माया गर्नुभयो, जतिजनाले हाम्रो टिकटकलाई माया गरेर राम्रो नराम्रो कमेन्ट भए पनि गर्नुभयो, फलो गर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु। अनि जतिजनाले मलाई जुन मेरो जोर्नी थियो त्यो जोर्नीमा कतिजनाले मलाई माया गर्नुभएको छ अनि कतिजनाको राम्रो कमेन्टहरू आएको छ, अनि म त्यसमार्फत पनि मलाई गर्नुभएको केयरको लागि अनि मलाई गर्नुभएको मायाको लागि म धेरै धेरै धन्यवाद भन्छु सबैजनालाई। अनि सबैभन्दा बढी चाहिँ मेरो बुढालाई धन्यवाद भन्छु किनकि हामी चाहिँ जो सुरुको स्टार्टिङदेखि अब लास्टसम्म नै हामी चाहिँ यस्तै रहन पाऊँ, तपाईँहरूको माया सधैँ यसरी नै पाइराखौँ भनेर भन्छु।
यति नै। Okay, thank you guys for watching our video. अब यस्तै भिडियोहरू तपाईँहरूले फेरि पनि देख्न पाउनुहुनेछ। नयाँ नयाँ टपिक्समा नयाँ नयाँ भ्लगहरू हामी अपलोड गरिरहन्छौँ। हाम्रो साथमा रहनुहोला र हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। बाई।
बाई।